ओके सर, हस्।
ल I have got कति मिनट बाँकी छ अनि मसँग 15 मिनट छ। 15 मिनटमा हामी दुनियाँ ढाल्छौँ है। हेर्नुहोस् ल, स्क्रिन देखियो मेरो? अघि नै के गर्न सिकाएँ है, एकजनाले म्युट गर्नु त, कसकोबाट हावाको साउन्ड आइरहेछ, पुरा बाइकमा हिँडिरहनु भएको जस्तो छ पुरा उ गरेर। यो
सर, तपाईँले नै म्युट अल गरिदिनु सर।
एकैछिन है त, ल स्टप सेयर गरिरहनु पर्छ नि त, यो गर्नुपर्छ पख्नु है। को हो यो? मजाले बाइकमा बसेर म क्लास लिएको छु भनेर एटेन्ड मात्रै गरे जस्तो भयो। सरले पनि मास्टर क्लास त्यस्तै गरेको थियो कि, सेम त्यही टेक्निक हो कि क्या हो यो? ल म्युट भएछ, I am muted. फेरि सुनिरहनु भएको छ मलाई? हेलो, Okay.
Yes sir. Sir. हजुर, सुन्दैछ।
मलाई यो अहिले भर्खरको इन्सिडेन्टले याद आयो कि मास्टर क्लास थियो एकचोटि, अनि घुम्न जानुपर्ने थियो साथीहरूले, अब एटेन्डेन्स कम्पलसरी थियो त्यतिखेर। अनि के गर्ने भन्दाखेरि चाहिँ क्लास कनेक्ट गरेँ अनि बाइक कुदाएको, अनि साथीले फोन बोकेको कन्टिन्युस डेटामा कनेक्टेड, त्यस्तै गरिरहेको क्या तिमीहरू बिहान हिँड्दाखेरि पनि हावा आइरहेछ, हावाको साउन्ड आइरहेछ। ओके, सियर फाइल गर्यो, न्यू गर्यो है यहाँ है। अनि त्यसपछि हामीले यहाँ वेबमा काम गरिरहेको थियौँ, वेबमा गरिरहेको थियौँ है, सरी यहाँ अर्को ठाउँमा क्लिक वेबमा। अनि यहाँनिर हामीले रिजोल्युसन चाहिँ हामीले 1200 बाई यति, अब तपाईँले 1600मा गर्दा नि हुन्छ है, डजन्ट म्याटर, जस्तो एउटा व्हाइट बोर्ड चाहियो हो, अनि त्यसरी मैले एउटा व्हाइट बोर्डको लागि यति गरेँ। यहाँनिर ब्ल्याङ्क आयो। अब है यहाँनिर तपाईँले कुनै पनि अब्जेक्टहरू ड्रइङ गर्नुहुन्छ नि, might be you might not be able to move, किनभने यहाँनिर यसरी गरेर यहाँ अब्जेक्ट बनाएर तपाईँले होइन कलर भर्नुभयो। अघि भर्खर मैले कलर भर्न त सिकाएँ, यो पेन बकेटबाट यसरी भर्न सिकाएँ, अनि यसलाई सेलेक्टलाई डिसेलेक्ट गर्न नि सिकाएँ है। यो यसलाई मुभ गर्न नमिल्न सक्छ, यो मुभ गर्न नमिल्न सक्छ। किन नमिलेको भन्दाखेरि you are in the background. Background भनेको जस्तो कि हाम्रो कपी नयाँ किनेपछि हार्ड कभर हुन्छ नि, हार्ड कभर त्यहाँनिर हुन्छ नि, त्यो हार्ड कभर च्यात्ने कुरा हुन्छ, च्यातेर निकालेर अब्जेक्ट त्यो मुभ गर्ने कुरा हुन्छ। हार्ड कभरमै तपाईँ ड्रइङ गर्नुहुन्छ हुँदैन नि त। सो यसलाई के बुझ्ने, हाम्रो सुरुको कपी किन्ने बित्तिकै अगाडि नाम लेख्ने ठाउँ भनेर बुझ्नु। त्यो नाम लेख्ने ठाउँमा तपाईँले कुनै पनि ड्रइङहरू बनाउनु पाउनुहुन्न, बनायो भने पनि च्यात्न, यसरी च्यातेर लग्नु भएन। च्यात्नै नमिल्ने भन्ने त होइन, च्यात्न नि मिल्छ। ल च्यात्ने हो भनेदेखि यसलाई डबल क्लिक गरेर लक ओपन गर्न नि मिल्छ, नगर्नु है तपाईँहरूले चाहिँ, यसलाई लक ओपन गर्न मिल्छ, अनि त्यसपछि मुभ गर्न मिल्छ। यो गर्न यस्तो यस्तो हुन्छ, यो हार्ड कभरै कपी नै रिमुभ गरेर हार्ड कभर सुरुको नेम लेख्ने ठाउँ कपीको त्यो च्याते जस्तो भयो। यो कन्सेप्ट नगर्ने है, this is wrong. Control alt Z 21 times back हुन्छ, मुभ टुलमा क्लिक गर्नुहोस् होइन, कन्ट्रोल जेड जेड भएन, ल यहाँ किन भएन फेरि ब्याकवर्ड है, अनि फेरि ब्याकवर्ड, कन्ट्रोल जेड थिचिरहेको छैन मेरो, ए माउस is disconnect, के अरे किबोर्ड डिस्कनेक्ट भएछ नि त। ओके, कन्ट्रोल जेड, यो लक वापस आयो, कन्ट्रोल जेड, यो अब्जेक्टको ड्रइङ पनि हट्यो। तपाईँहरूले के गर्नुहोस्, नयाँ पानामा जे हरेकचोटि नयाँ कुरा के बनाउँदै हुनुहुन्छ नि, हरेकचोटि नयाँ पानामा बनाउनु। नयाँ पानामा बनाएको फाइदा के हो, इन्डिभिजुअल अब्जेक्टलाई मुभ गर्न पाइन्छ। जस्तै कि यहाँनिर गएर यहाँनिर है लेयर है, यहाँनिर हाम्रो लेयर छ, यहाँनिर न्यू बनाउने, layer new layer, new layer है, यहाँ साइडमा क्लिक गरेँ मैले। लेयरको नाम के हो, मैले यहाँनिर रेक्ट्याङ्गल बनाउने, रेक्ट्याङ्गल भन्ने नाम राखेँ, यी रेक्ट्याङ्गल बनाएँ, अनि ऊ यो गरेँ, यसलाई रेक्ट्याङ्गल बनाएँ है, यसमा कलर भरिदिएँ, ऊ यो यसो गरेँ, यो पेन बकेटमा कुन कलर भर्छु म, ग्रिन कलर भर्छु। ओके, यहाँ भरेँ, अनि यहाँ सेलेक्ट डिसेलेक्ट गरेँ, यो अब्जेक्ट बन्यो। अब यसलाई इन्डिभिजुअली मुभ गर्न मिल्यो, किन यो छुट्टैमा छ। तर कोही कोहीले फेरि एउटा रेक्ट्याङ्गल बनाएपछि सर्कल पनि यहीँ बनाइन्छ क्या, यसरी यो सर्कल पनि यहाँ बनाउँछ, यही लेयरमा बनाउँछ। डिसएडभान्टेज के हुन्छ, यो सर्कल यहाँ बनाउँछन्, अनि यहाँनिर रेड कलर गरेर सपोज ल रेड कलर ब्लू कलर है, अहिले यसरी नै पिक गरिरहनु, अनि यो कलर भरेर अनि यसलाई भर्छन्, यो पेन बकेट टुल यहाँ क्लिक गरिरहने, पेन बकेट आउँछ, अनि यहाँ यसरी भऱ्यो, कन्ट्रोल डिसेलेक्ट। यो गरेपछि अनि यसलाई मुभ गरेँ, मुभ टुल क्लिक गरेँ, मुभ टुल क्लिक गरेँ, यसलाई मुभ गर्न खोज्छन्, दुइटै मुभ भयो। सर किन दुइटै मुभ भयो भन्दाखेरि यो पानामा दुईवटा अब्जेक्ट ड्रइङ गरेँ नि त, तिमीले के गरी यो रेक्ट्याङ्गल छुट्टै मुभ गर्ने, यो सर्कल छुट्टै मुभ गर्ने हो भनेदेखि तिमीहरूले के गर छुट्टै छुट्टै लेयर बनाएको राम्रो हो। सुरुमा फोटोसप जसले सिक्छ नि त्यसले के बुझ्नु पर्यो, हामीले कपीको पाना भनेर याद गर्नु पर्यो। पहिला हार्ड कभर भनेको सुरुकोमा नाम लेख्ने ठाउँलाई चाहिँ hard cover, that is background हो। अनि त्यसपछि न्यू लेयर जति पनि गर्छ नि त्यो सबै तिमीहरूको पाना हो, कपीको पाना हो भनेर इमेजिन गर्नु पर्यो। जसले यति कुरा बुझ्यो नि त्यसले फोटोसप चलाउन जान्यो। यही चलाउन नजानेर मान्छे पागल हुन्छ, ए मैले यहाँ ड्रइङ गरेँ योलाई मात्रै मुभ भएन, यसलाई मात्रै चलाउन मिलेन भनेर पागल हुन्छन्। किन उनीहरूले एउटै पानामा दुईवटा अब्जेक्ट बनाएर आउँछन्। त्यसरी नै कन्ट्रोल जेड गरेँ, जेड गरेँ, जेड गरेँ, कन्ट्रोल जेड गरेँ, अर्को नयाँ पाना बनाउने।
यहाँबाट नि लेयर बनाउनु मिल्छ। मैले भर्खर तपाईँलाई लेयर न्यू लेयर यहाँबाट गर्न सिकाएँ, यहाँ पनि छ है हजुरहरूको लेयर अनि न्यू लेयर, न्यू अनि लेयर, लेयर गरेँ। यहाँनिर यसको नाम चाहिँ सर्कल भनेर राखेँ हेर्ने। रेक्ट्याङ्गलको लागि नाम नदिए नि हुन्छ, तर पनि दिएको नाम राम्रो है। रेक्ट्याङ्गल बनाउन मैले रेक्ट्याङ्गल भन्ने पाना राखेँ, सर्कल बनाउन सर्कल भन्ने पाना बनाएको छु। अब यो पाना नयाँ बनाएपछि यहाँनिर यसरी ड्रइङ गरेँ सर्कल, अनि यहाँ कलर भर्नुहोस्, कलर भरिदिएँ अनि यसलाई सेलेक्टलाई डिसेलेक्ट, कन्ट्रोल डी है। म अहिले चाहिँ यसरी म्यानुअली गरिरहेको छु, के अरे अन्डुको लागि डिसेलेक्टको लागि, पछि म सर्टकट की युज गरेर हुन्छ, बुझ्नुपर्छ। फोटोसप ट्युटोरियल्सहरूमा पनि डाइरेक्टली डिसेलेक्ट गर्दा उनीहरूले कन्ट्रोल डी थिचिसकेको हुन्छ, हजुरलाई थाहा हुँदैन कि। यो बेसिक सिकेपछि अनि हेर्न सजिलो हुन्छ कि। डिसेलेक्ट गरेँ। अब ल सर, अब सर्कल इन्डिभिजुअली मुभ गर्नु त, किनभने हेर्नुहोस् है सर्कल भन्ने पानामा सर्कल बनाएको छ नि त, हो सर्कलको पाना मुभ भयो, इन्डिभिजुअली मुभ भयो। अनि रेक्ट्याङ्गल भन्नेलाई सेलेक्ट गरेँ। अब सर यसो भन्नुहुन्छ कोही कोहीले चाहिँ पाना चाहिँ सर्कलको पल्टाउँछ नि, अनि सर मैले यो ग्रिन त मुभै गर्न खोज्दिनँ, मैले ग्रिनमा क्लिक गरेँ तर मुभ भएन। किन मुभ भएन भन्दाखेरि हेर्नुहोस् त, तपाईँको सेलेक्सन कहाँ छ, सर्कलमा सेलेक्सन। रेक्ट्याङ्गलमा मुभ गर्नु छ भने रेक्ट्याङ्गलमा क्लिक गर्नुहोस् अनि यसरी मुभ गर्नुहोस्। बुझ्यो? यो कन्सेप्ट बुझ्यो बुझेन सबैजनाले भन त? पाना छुट्टै पाना छुट्टै छुट्टै कन्सेप्ट बुझ्यो बुझेन?
एकचोटि फेरि भनिदिनु।
हरेक अब्जेक्ट नयाँ नयाँ, फर्स्ट रुल is हरेक अब्जेक्टलाई नयाँ नयाँ पानामा बनाउनुपर्छ। बुझ्यो? बुझ्यो? जतिवटा अब्जेक्ट बनाउँदै हुन्छ नि त्यसलाई के सबैलाई नयाँ लेयरमा बनाउनु। अनि हजुरहरूको मिस्टेक जस्तै सर मलाई यो सर्कल मुभ गर्नु भनेर हेर्नु त, सर्कलमा क्लिक गरेर मुभ गर्न खोजेको हो नि त, तर किन ग्रिन मुभ भयो, कसले एन्सर दिन्छ मलाई? मैले सर्कलमा क्लिक गरेँ तर ग्रिन मुभ भइरहेछ, ग्रिन के अरे रेक्ट्याङ्गल मुभ भइरहेछ, किन सर्कल मुभ भएन?
पेज।
हो पाना रेक्ट्याङ्गलकोमा छ नि त। अब यसो भनेर खोज्यो हुन्छ, च्याप्टर चाहिँ 10 पल्टाउने अनि म च्याप्टर 1 पढ्छु भनेर सरले च्याप्टर 1 पढ भनिरहेको छ, तिमीहरू चाहिँ च्याप्टर 10 पल्टाएर पढ्न खोजेर हुन्छ त, मिल्यो त? मिलेन नि। हो त्यस्तै भएको। जस्तै कि के गरी तिमीहरूलाई सर्कललाई मुभ गर्नु छ, हेर्नु छ, यताउति एडिट गर्नु छ भने सर्कल भन्ने लेयरलाई सेलेक्ट गर्नु पऱ्यो अनि बल्ल यसरी। अनि अर्को कुरा भनेको उयो मुभ टुल चाहिँ क्लिक गरेर हाल्नु पऱ्यो। मुभ टुल भनेको अब्जेक्टलाई मुभहरू गर्नलाई, बुझ है, मुभ टुल। यिनीहरू भनेको के रहेछ, अब्जेक्टहरू बनाउन नि काम गर्यो अनि प्लस के गर्यो, काट्न पनि मद्दत गर्यो। अब हजुरहरूको काम भनेको के हो है, आजको काम भनेको, अनि ऊ यो आँखा छ नि, यो आँखा भनेको के हो भनेदेखि हेर्नुहोस् है, यो आँखा अफ गर्यो भने यो देखिँदैन कि, इन्भिजिबल बनाइदिन्छ। छन् चाहिँ छ, फेरि आँखालाई क्लिक गर्नु आउँछ। यो आँखा भनेको के हो अरे, इन्भिजिबल। अब मलाई एकछिनको लागि यो दुइटा चाहिएको छैन नि त, मलाई एकछिन चाहिएको छैन, खाली बोर्ड चाहिएको छ। हेर्नुहोस् त, आँखा रिमुभ गरेँ, छन् चाहिँ छ है, डिलिट गरेको छैन है, यहीँ छ। तर मलाई यहाँ इमेजसँग काम गर्नु छ नि त, त्यसैले मैले इमेज ल्याएँ, एउटा इमेज ल्याएँ। आज हजुरहरूको काम के हो भने यसो गर्ने है, यसलाई एन्टर गर्यो अनि यो स्मार्ट अब्जेक्ट हो नि त, यसलाई कट यताउति गर्नुलाई ऱ्यास्टराइज गर्नुहोस्। राइट क्लिक गरेर पहिला ऱ्यास्टराइज लेयर गर्नुहोस्। अनि आज हजुरहरूको वर्क भनेको एउटा अब्जेक्टलाई सर्कलमा कट गर्ने, यसरी कन्ट्रोल डिसेलेक्ट है, यसरी सर्कलमा एनिवे एउटा सर्कलमा यसरी क्लिक गर्यो, यसो सर्कलमा काटेर के गर्नुहोस्, कन्ट्रोल डिसेलेक्ट यसरी सर्कलमा गरेर। अनि यहाँ हेर्नुहोस् है, अहिले मैले डिलिट गरेँ भनेदेखि, अहिले मैले डिलिट गरेँ भने भित्रको डिलिटको हुन्छ, अहिले मैले डिलिट थिचेँ भने भित्रको कन्ट्रोल जेड गरेँ भित्रको हुन्छ। सर हामीलाई बाहिरको डिलिट गर्नु पऱ्यो भने नि सेलेक्टको इन्भर्स, ठ्याक्कै उल्टो इन्भर्स है, सेलेक्टको इन्भर्स सेलेक्ट, उयो हेर्नुहोस् त कन्ट्रोल सिफ्ट आयो, इन्भर्स सेलेक्सन भने बाहिर सेलेक्सन हुन्छ, भित्र बाहेक। सी अब यति बनाएर हजुरहरूले आज सेभ गर्नु पऱ्यो। फाइल सेभ एज है, सेभ एजमा जाने, केमा सेभ गर्ने, जेपिजी, पिएसडी भनेको फोटोसपको डकुमेन्टको एक्सटेन्सन हो, यसलाई केमा सेभ गर्ने, जेपिइजी भन्ने हुन्छ यहाँ एक्सटेन्सन, यसरी हो नि जेपिइजी है। यसको नाम के हो, सर्कल कार सेभ। कहाँ सेभ गर्ने, डेस्कटपमा। एउटा यो बनाउने है तपाईँले। अनि त्यसपछि अर्को कुरा भने फेरि अब रेक्ट्याङ्गलमा सेभ, कन्ट्रोल अल्ट जेड थिच्यो, कन्ट्रोल अल्ट जेड गरेपछि पहिलाकै ठाउँमा वापस भयो। अब फेरि रेक्ट्याङ्गल यसरी क्लिक गर्ने है, रेक्ट्याङ्गल क्लिक गर्ने, अनि यसरी यहाँ रेक्ट्याङ्गलमा कारलाई यसरी सेलेक्ट गर्ने है, यसरी सेलेक्ट गर्ने, अनि फेरि अहिले डिलिट गऱ्यो भने भित्र डिलिट हुन्छ, कन्ट्रोल जेड, सेलेक्टलाई इन्भर्स सेलेक्ट गर्नुहोस्, सेलेक्ट इन्भर्स, ठ्याक्कै उल्टो उल्टो डिलिट गरेँ, बाहिरको डिलिट भयो। अनि सर यो व्हाइट पार्टसम्म यतिलाई मात्रै क्रोप गर्न मिल्दैन, यो यति मात्रै कार, यति मात्रै कारलाई मात्रै क्रोप गर्न मिल्दैन, यो व्हाइट पार्ट किन राख्ने भन्नुहुन्छ नि, त्यो पनि सही कुरा। यसलाई यतिलाई सेलेक्ट गर्यो अनि यसलाई क्रोप भन्ने, इमेज क्रोप भन्ने होला, इमेजलाई क्रोप गर्यो, यी हेर्नु त त्यति मात्रै व्हाइट ब्याकग्राउन्ड पनि आउँदैन। कन्ट्रोल डी सेलेक्ट गर्यो, यसलाई पनि सेभ गर्यो, file save as, save as के हो, रेक्ट्याङ्गल है, रेक्ट्याङ्गल मार्की टुल युज गरेर यसलाई जेपिजी इमेजमा, जेपिइजी इमेजमा रेक्ट्याङ्गल रेक्ट्याङ्गल सेभ, ल है भयो। अब यो कन्ट्रोल जेड गर्नुहोस्, ब्याक हुन्छ, कन्ट्रोल जेड यस्तो थियो हाम्रो image, control Z control Z control Z यस्तो थियो, कन्ट्रोल डिसिलेक्ट। ल अब हामीले के के बनायौँ त, दुईवटा इमेज बनाएको थियौँ भर्खरै, हेर्नुहोस् त, सर्कल भनेर काटेको थियौँ, इमेज सर्कलमा आयो। अनि हामीले अर्को के इमेज काटेको थियौँ, रेक्ट्याङ्गलमा इमेज सानो बनाएर काटेको थियौँ है। आजको होमवर्क है, सर्कलमा काट्ने, रेक्ट्याङ्गलमा काट्ने। अनि त्यसपछि अर्को एउटा होमवर्क भनेको है, है अझै एउटा थपिदिन्छु है, यो हामीले फिल्टर युज गर्छ नि, याद छ तपाईँहरूलाई? ग्रे फिल्टर, ऊ फिल्टर भन्ने याद छ? याद छ कि नै? ल हेर्नुहोस् है, यो एउटा इमेज भयो है, यहाँनिर नै यो इमेजलाई तपाईँहरूले यसो गर्नुहोस्, रेक्ट्याङ्गल सेलेक्ट गर्नुहोस्। अब यहाँ न्यू लेयर है, म नयाँ एउटा बक्स बनाउन आँटेन है, यहाँनिर नयाँ layer, new layer, control shift N हो, याद गर्दा हुन्छ सर्टकट की, कन्ट्रोल सिफ्ट एन थिचे हुन्छ है, सर्टकट की याद गर्नुपर्छ है। यसको नाम चाहिँ फिल्टर, ब्लू फिल्टर राख्न है, नाम हो यो चाहिँ लेयरको, ब्लू फिल्टर भन्दा पनि ब्लू फिल्टर हुँदैन, ब्लू फिल्टर राख्न है। भनेदेखि यो ब्ल्याङ्क भयो नि। अब यहाँनिर पहिला ब्लू कलर भरिदिनुहोस्, यसो गऱ्यो, उयो यतिमा यतिमा चाहियो यहाँदेखि यहाँसम्ममा, ल यसरी यहाँ भरिदिनुहोस् है। अनि यहाँनिर के कलर गर्न आँट्यो हामीले, blue colour, okay blue colour यसरी। अनि यहाँनिर भर्न पऱ्यो, उयो ल्याएर gradient tool, paint bucket tool ल्याएर टक्क भर्यो। अब्जेक्ट त हरायो नि, कन्ट्रोल डिसिलेक्ट। अब सर हामीलाई यो अब्जेक्ट देखाउनु थियो, तपाईँले त अब्जेक्टिभ गर्नुभयो भन्दाखेरि अब यसलाई है यहाँ हेर्नुहोस् है, यो यसको तल ठ्याक्कै यो छ नि त, यसलाई यो ओपेसिटी भन्ने के रहेछ त भन्ने यसरी कन्ट्रोल गर्न खोज्नु, ओपेसिटीलाई यसरी घटाइदिने हो नि त। सी बुझ्नुभयो? ओपेसिटी घटाएपछि के हेर्नुहोस् त, ब्लू फिल्टर आयो, तपाईँले रेड फिल्टर इमेजहरूमा बनाउनु पऱ्यो भने मिल्यो। यहाँ हेर्नुहोस् है, हाम्रो ओपेसिटी घटाएको, यहाँ हाम्रो ओरिजिनल इमेज कस्तो थियो, यस्तो थियो। यस्तो खालको इमेजलाई हेर्नुहोस् त मैले कस्तो बनाइदिएँ। ए तपाईँले ब्लू फिल्टर गर्दा नि हुन्छ, रेड फिल्टर राख्दा नि हुन्छ है। यो गऱ्यो अनि फेरि यसलाई क्रोप गरेर राख्नु। अब यसको नाम चाहिँ के हुन्छ हजुरहरूले यसरी सिलेक्ट गर्यो यसलाई। अब व्हाइट पार्ट चाहिँदैन त हामीलाई, यति मात्रै पार्ट चाहिने हो नि त, हामीलाई चाहिने पार्ट मात्रै राख्ने, यतिलाई सिलेक्ट गर्यो अनि त्यसपछि यसलाई क्रोप गर्दै इमेज क्रोप, त्यो व्हाइट पार्ट नचाहिने क्रोप गर्यो अनि यसलाई के हो, blue filter, file save as जेपिजीमा save गर्ने। म पछि बुझाउँछु है, जेपिजी, पिएनजी, जिआइएफ बिस्तारै बुझ्दै जानुहुन्छ है, पहिला फर्स्ट क्लास हो, सबै कुरा एकैचोटि नगरौँ। यसमा ब्लू फिल्टर गरेको, ब्लू फिल्टर कार, यो डेस्कटपमा सेभ। ओके, आज होमवर्क पायो, धेरै होमवर्क पाएँ है, आज धेरै कुरा गराइदिएछ, हजुरहरूले ट्राई गर्ने। मैले धेरै कन्सेप्ट बुझाएको छु। आज फर्स्ट क्लास जो एटेन्ड गरेको छैन नि त्यसले के अरे यो लेयरको कन्सेप्ट बुझ्दैन भनेदेखि त्यो बौलाउँछ कि, किन बौलाउँछ त? अब्जेक्ट टन्नै बनाउँछ एउटै कपीमा, एउटै पानामा, अनि सर यो अब्जेक्टै मेरो मुभ भएन, यो अब सबैमा छुट्टै छुट्टै बनाउनु पर्छ नि, अनि पो अब्जेक्ट मुभ हुन्छ त। एउटै पानामा सबै बनाइन्छ अनि त्यसपछि मुभ भएन भनेर अनि उसले चलाउनै जान्दैन क्या, इरिटेट फिल हुन्छ। अनि फोटोसप भनेको कस्तो हो नि, जति क्याटा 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 थिचिरह्यो भने ए यसले यस्तो गर्दो रहेछ, ए यसले यस्तो यस्तो गर्दो रहेछ, जति थिच्यो जति गऱ्यो उति सिकिँदै जाने हो। त्यो भनेको फेमिलाइज, जस्तो कि स्कुटर चलाउन आउँदैन तर स्कुटरमा चढेर यसरी खुट्टाले चलाएको चलाइ गऱ्यो होइन, यता घुमायो उता घुमायो, अनि पछि कन्फिडेन्स आउँछ नि त, त्यही अब्जेक्ट त हो मैले खुट्टाले भेटाउँदो रहेछ, ए ब्यालेन्स यसरी गर्ने हो, जे कुरा खेलाइरहेको हुन्छ नि त्यही कुरा चलाउनु जान्छ नि त। त्यसरी फोटोसप पनि चलाइरहने यत्तिकै जानिन्छ है। जस्तै गेमहरू पनि हामी खेल्दा खेल्दै जाने हो नि त, त्यसरी नै यो पनि एउटा एप त हो नि गेम जस्तै, यसलाई पनि यता क्लिक गर्दा उता क्लिक गर्दा एक्सपर्ट भइन्छ है। सो आजको होमवर्क है, फेरि पनि के के गर्न सिकाएँ मैले, सर्कल इमेज बनाउन सिकाएँ है। अनि त्यसपछि मैले तपाईँहरूलाई रेक्ट्याङ्गलमा इमेज काटेर यसरी काटेर सानो बनाएर क्रोप गरेर यसरी राख्न सिकाएँ। त्यसपछि हजुरहरूलाई मैले एउटा ब्लू फिल्टर भनेर अब्जेक्टमा ब्लू फिल्टरवाला बनाउन सिकाइदिएँ है। ओरिजिनल इमेज चाहिँ यो यस्तो थियो, कहाँ गयो ओरिजिनल इमेज कार, यस्तो इमेजलाई हामीले यस्तो बनायौँ ब्लू फिल्टर गरेर। गर्न सकिन्छ यति। खै त बोल्नु।